नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको विशेष न्युज अपडेटमा हामीले भत्किएको सत्ता गठबन्धन, को को नयाँ मन्त्री बन्दैछन्, एमालेको प्रतिक्रिया के छ, कङ्ग्रेसको प्रतिक्रिया के छ, प्रदेशको सरकार के हुन्छ, यो सम्बन्धी पछिल्लो अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। अपडेट सुरुवात गरौँ भत्किएको सत्ता गठबन्धन र एमाले सहितको मन्त्री परिषद बन्ने सम्बन्धी प्रसङ्गबाट। अन्तत सत्ता गठबन्धन भत्किएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच सत्ता सहकार्य गर्ने सहमति जुटेसँगै नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धन भत्किएको हो। आइतबार रातिसम्म चलेको एमाले र माओवादी केन्द्रको बैठकले सत्ता समीकरण बदल्ने निर्णय गरेको छ। माओवादी नेताका अनुसार गत 10 पुसमा बनेको गठबन्धनलाई आधार मानेर नयाँ समीकरण बन्नेछ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी जसपालाई पनि समेट्ने सहमति भएको छ। नयाँ सहमति अनुसार आज बिहान बसेको बैठकबाट राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय लिने अधिकार सभापति रवि लामिछानेलाई दिएको थियो। बालकोटमा बसेको एमाले सचिवालय बैठकले पनि नयाँ सत्ता समीकरण अगाडि बढाउने निर्णय गरेको छ। बैठकले पदम गिरीलाई सरकारमा पठाउने निर्णय समेत गरेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदका सबै मन्त्रीलाई हटाउनु भएको छ। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेट्दै मन्त्री परिषद पुनर्गठन हुने जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, पुरानो सेट सबै चेन्ज हुन्छ। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहित मन्त्री परिषद पुनर्गठन हुन्छ। मन्त्री परिषद पुनर्गठनका लागि प्रधानमन्त्री प्रचण्डले दलहरूसँग मन्त्री बन्नेहरूको नाम मागेको उहाँले जानकारी दिनुभयो। स्रोतका अनुसार अहिलेका सबै मन्त्री हटाउने र सानो आकारको मन्त्री परिषद पुनर्गठन हुने भएको छ। नयाँ मन्त्रीहरूमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी जसपाबाट एक एकजना मन्त्री बन्दैछन्। प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कङ्ग्रेससँगको सहकार्य तोड्नु भएको छ। माओवादी, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा सहित नयाँ गठबन्धनबाट मन्त्री परिषद गठनको तयारी भइरहेको छ। कङ्ग्रेसले भने प्रधानमन्त्री प्रचण्डले अप्रत्याशित र अविश्वसनीय ढङ्गले गठबन्धन तोडेको प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री प्रचण्डजीले अप्रत्याशित र अविश्वसनीय ढङ्गले गठबन्धन भत्काउनुभयो, प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो। प्रधानमन्त्री दाहालले केही समयदेखि मन्त्री परिषद पुनर्गठन गर्ने बताइरहनु भएको थियो, तर उहाँले सत्ता साझेदार दलहरूसँग नयाँ मन्त्रीको नाम दिन आग्रह गर्नुभएको थियो। सभामुख शेरबहादुर देउवाले पार्टीबाट मन्त्री भएकाहरूलाई आइतबार निवास बुढा नीलकण्ठमा बोलाएर जुनसुकै बेला राजीनामाका लागि तयार रहन आग्रह गर्नुभएको थियो। तर राति नै बालुवाटारमा बसेको छलफलबाट नयाँ समीकरण बनाउने सहमति प्रधानमन्त्री दाहालले गरेपछि कङ्ग्रेसले उक्त कदमलाई अप्रत्याशित र अविश्वसनीय भनेको छ। त्यस्तै सरकारमा फेरबदलसँगै नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा बस्ने भएको छ। अघिल्लो वर्ष फागुनमा नेकपा माओवादी केन्द्रसँग मिलेर बनेको सरकारको समीकरण फेर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णयसँगै कङ्ग्रेस प्रमुख प्रतिपक्षमा बस्ने भएको छ। सोमबार सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टी पदाधिकारी बैठकले अब कङ्ग्रेस प्रतिपक्षको बेन्चमा बस्ने निष्कर्ष निकालेको जानकारी प्रमुख सचेतक रमेश लेखकले दिनुभयो। बुढा नीलकण्ठको पार्टी पदाधिकारी र पूर्व पदाधिकारीको बैठकपछि प्रमुख सचेतक लेखकले अब कङ्ग्रेस प्रतिपक्षमा बस्ने निर्णय भएको जानकारी पत्रकारलाई दिनुभएको छ। बैठकमा बोल्दै सभापति देउवाले प्रधानमन्त्री प्रचण्डले गठबन्धन तोडेको ब्रिफिङ गर्नुभएको थियो। लेखकका अनुसार देउवाले त्यही बैठकमा आफूहरू प्रतिपक्षमा जाने बताउनु भएको हो। बैठकमा सभापतिजीले प्रधानमन्त्री प्रचण्डले गठबन्धन तोडेको सुनाउनु भयो। उहाँले पत्रकारलाई भन्नुभयो, यही बैठकको निर्णय अनुसार अब हामी प्रतिपक्षमा बस्छौँ। नेकपा माओवादी केन्द्रबाट हितबहादुर तामाङ मन्त्री बन्ने पक्का भएको छ। माओवादी केन्द्रबाट तामाङ मन्त्री बन्ने तयारी छ। माओवादी स्रोतले भन्यो, हितराजजीले शपथ ग्रहण गर्नुहुन्छ। नेकपा एमालेबाट पदम गिरी र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपाध्यक्ष डिपी अर्याल, उहाँहरूको मन्त्रालय भने टुङ्गो लागिसकेको छैन। संसद बैठक फागुन 24 गतेसम्मका लागि स्थगित भएको छ। नयाँ सत्ता समीकरणको रस्साकसीले प्रतिनिधि सभाको बैठक प्रभावित भएको हो। संसद सचिवालयले सूचना जारी गरी विशेष कारणवश फागुन 24 गते बिहिबार बिहान 11 बजेका लागि बैठक स्थगित गरिएको उल्लेख गरिएको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बोलाइएको थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले सरकारमा रहेका सबै मन्त्री हटाएर एमाले सहितको सानो आकारको नयाँ मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरेपछि सभामुख देवराज घिमिरेले बैठक के गर्ने भनेर आन्तरिक परामर्श गर्नुभएको थियो। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामा छलफल सुरु गर्ने तयारी थियो। त्यसका लागि अर्थमन्त्री सहित सरकारका मन्त्रीको पनि उपस्थिति हुनुपर्छ, तर मन्त्री परिषद नै पुनर्गठन गर्न लागि संसद बैठक सूचना टाँस गरेर स्थगित भएको छ। नयाँ सत्ता गठबन्धनमा राजावादी शक्ति राप्रपालाई उपेक्षा गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले राप्रपालाई प्रतिगमनकारी शक्ति भन्दै गठबन्धनमा नसमेट्ने सहमति गरेका छन्। हिजो प्रधानमन्त्रीले विभिन्न दलका शीर्ष नेताहरूलाई बोलाएर बालुवाटारमा छलफल गर्नुभएको थियो, तर राप्रपालाई बोलावट भएन। माओवादी बैठकपछि सचिव देवेन्द्र पौडेलले गठबन्धनमा राप्रपालाई नसमेटिने बताउनुभयो। राप्रपा आउने सम्भावना छैन। हामीले प्रष्ट रूपमा भन्यौँ, कङ्ग्रेस छाड्नु र राप्रपा ल्याउनु अझ प्रतिगमनकारी हुन्छ। राप्रपासँग कतिपय अरू गणितीय त चल्ला, पार्टी भएपछि हामीले नकारात्मक रूपमा राख्ने कुरा त भएन, तर यो प्रणालीकै विपक्षमा उहाँहरू हुनुहुन्छ, त्यसकारण सरकार बनाउने कुरा उहाँहरूसँग मिलेर नजाने भन्ने कुरा प्रष्ट भनेका छौँ।
पदाधिकारी बैठकमा संक्षिप्त देशको समसामयिक परिस्थितिको बारेमा रिपोर्टिङ पनि भयो। त्यसपछि लगत्तै हामी नयाँ गठबन्धन बनाएर अगाडि बढ्ने, कैयौँ चाहिँ रिस्क त छन्, तर त्यसको बावजुद पनि नेपालको वामपन्थी आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनको निम्ति यो सरकारको प्रसङ्गलाई जोड्दै वामपन्थीहरूको ध्रुवीकरणको दिशातिर लैजाने उद्देश्यसहित नयाँ चाहिँ समीकरण बनाउने निर्णय गऱ्यौँ हामीले। त्यसको औपचारिकता दिन त गठबन्धनको बैठक बसिरहेको छ, तर फेरि पनि हामी नयाँ गठबन्धनतिर जाने, शान्ति प्रक्रिया टुङ्गाउने, अलिकति बजेट नीति कार्यक्रम मार्फत जनताका डेलिभरीका कामहरूमा नयाँपन दिने, त्यसको साथसाथै यो धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जस्ता विषयहरूको बारेमा जो नेपाली काङ्ग्रेसभित्र छलफल चल्यो त्यसले चाहिँ संविधान प्रतिकूल हुने प्रकारका पनि सङ्केत देखिएको र कोशी प्रदेशमा देखा परेका कतिपय परिघटनाहरूको पनि समीक्षा गर्दै नयाँ गठबन्धनमा जाने निर्णय हामीले गऱ्यौँ। अब आजै त क्लियर छैन, तर फेरि पनि नेकपा माओवादी केन्द्र, नेकपा एमाले, उपेन्द्र यादवको नेतृत्व गरेको चाहिँ जनता समाजवादी पार्टी, त्यसको साथसाथै रविले नेतृत्व गरेको जसपा, रासोपा लगायतका पार्टीहरू चाहिँ सहभागी हुन्छ। राप्रपा आउने सम्भावना छैन। हामीले प्रष्ट रूपमा भन्यो, कङ्ग्रेस छोड्नु र राप्रपा लिनु झन् प्रतिगमनकारी हुन्छ। राप्रपासँग अरू कतिपय छलफल गणितीय प्रसङ्ग त चल्ला, त्यस्तो पार्टी भइसकेपछि हामीले नकारात्मक रूपमा राख्ने कुरा त भन, तर यो प्रणालीकै विपक्षमा उहाँहरू हुनुहुन्छ, त्यसकारणले सरकार बनाउने कुरा उहाँहरूसित मिलेर नजाने भन्ने कुरा हामीले प्रश्न गरेका छौँ।
नयाँ गठबन्धनका नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्र, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको बैठक बसिरहेको छ। यसअघि प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीका नेताहरूसँग छलफल गर्नुभएको थियो। छलफलमा सहभागी माओवादी सचिव देवेन्द्र पौडेलका अनुसार नयाँ गठबन्धनमा आबद्ध दलहरूलाई समेटेर सानो आकारको मन्त्री परिषद गठन गरिनेछ। राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षमा पनि नयाँ सहमति खोज्ने भन्दै उहाँले अगाडि भन्नुभयो, प्रदेशका मुख्यमन्त्रीहरू आलोपालो आधारमा अगाडि बढाउँछौँ। एमाले 3 र माओवादी केन्द्रले 2वटा प्रदेशको नेतृत्व लिने बारे दलहरूबीच प्रारम्भिक छलफल भइरहेको छ। बाँकी 2 प्रदेशको नेतृत्व गठबन्धनका अन्य दललाई दिने तयारी छ। उहाँका अनुसार नयाँ गठबन्धनमा एक एक समाजवादीलाई पनि समेटेर लैजान पहल गर्ने माओवादीले निर्णय गरेको छ। सोमबार दिउँसो 1:15 बजेका लागि बोलाइएको राष्ट्रिय सभा बैठक स्थगित भएको छ। अर्को बैठक 24 फागुनको दिउँसो 1:15 बजे बस्ने गरी स्थगित भएको छ। विशेष कारणवश बैठक स्थगित हुन पुगेको संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिनुभयो। त्यस्तै सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक पनि फागुन 24 गतेसम्मका लागि स्थगित भएको थियो। नेपाली कङ्ग्रेसका मन्त्रीहरूले राजीनामा नदिने भएका छन्। सोमबार दिउँसो बसेको कङ्ग्रेस पदाधिकारी बैठकले राजीनामा नदिने निर्णय गरेको उपसभापति तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले जानकारी दिनुभयो। प्रधानमन्त्रीले नै बाटो फेरेपछि उहाँले नयाँ मन्त्रीपरिषद गठन गर्नुहुन्छ, हामीले राजीनामा किन दिने गुरुङले भन्नुभयो। कङ्ग्रेस अब प्रतिपक्षमा बस्ने र संसदको दह्रोसँग उपयोग गर्ने गुरुङले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेल बीच शीतल निवासमा भेटवार्ता भएको छ। नेपाली कङ्ग्रेस नेतृत्वको सात दलीय गठबन्धन छाडेर वाम गठबन्धनको सरकार फर्काउने निर्णयपछि प्रधानमन्त्री शीतल निवास पुग्नु भएको हो। उहाँले परिवर्तित राजनीतिक घटनाक्रमबारे राष्ट्रपतिलाई ब्रिफिङ गर्नुभएको छ। नेपाली कङ्ग्रेसका नेता मेन विश्वकर्माले माओवादीले अर्थ मन्त्रालय नपाएपछि गठबन्धन फेरेको आरोप लगाउनु भएको छ। नेपाल प्रेससँग कुराकानी गर्दै विश्वकर्माले माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थ मन्त्रालय दावी गरिरहेको र कङ्ग्रेस अर्थ मन्त्रालय छाड्न तयार नभएपछि माओवादीले विकल्प खोजेको बताउनुभयो। अर्थमन्त्री कङ्ग्रेसको तर्फबाट प्रकाश शरण महत हुनुहुन्छ। आफ्नो मन्त्री हुँदाहुँदै माओवादीलाई अर्थ मन्त्रालय बुझाउन कङ्ग्रेस तयार नभएपछि प्रचण्डले असन्तुष्टि जनाउँदै आउनुभएको थियो। उहाँले भन्नुभयो, राष्ट्रिय सभाको अध्यक्ष मात्रै प्रमुख कारण होइन, मूल त अर्थ मन्त्रालय प्रमुख कारण हो। उहाँले कङ्ग्रेसको महासमिति बैठकले आगामी निर्वाचन एक्लै लड्ने निर्णय गरेपछि पनि माओवादीलाई छटपटी भएको बताउनुभयो। उहाँले आगामी निर्वाचनलाई हेरेर माओवादी एमालेसँग मिलेको बताउनुभयो। उहाँले सरकारबाट कङ्ग्रेस बाहिरिने तयारी रहेको र केही समयपछि यसको निर्णय गर्ने बताउनु भएको थियो। नेता विश्वकर्माले टीआरसी विधेयकमा एमालेलाई फकाउन पनि प्रचण्डले गठबन्धन तोडेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, अहिलेको गठबन्धन टुट्ने कारण तीनवटा छन्, एउटा अर्थ मन्त्रालय, दोस्रो राष्ट्रिय सभा अध्यक्ष र तेस्रो टीआरसी विधेयकमा एमालेको सहमति। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 जना बिना विभागीय मन्त्री बनाउनु भएको छ। शीतल निवास पुगेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति समक्ष जानकारी गराउनु भएको हो। 3 मन्त्रीको आज 5 बजे शपथ हुने मौखिक जानकारी गराउनु भएको छ। लिखित जानकारी केही बेरपछि पठाइनेछ। नयाँ गठबन्धन बनेपछि एमालेबाट पदम गिरी, माओवादीबाट हितबहादुर तामाङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट डीपी अर्याल मन्त्री बन्नुहुने भएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको बैठकमा कंग्रेसका दुई मन्त्री निजी गाडीमा बुढा नीलकण्ठ पुगेका छन्। उपसभापति एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का र अर्थमन्त्री डाक्टर प्रकाश महत निजी गाडीमा चढेर देउवा निवास पुगेका थिए। अर्का उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ भने मन्त्रीको गाडीमा बैठकमा पुग्नु भएको थियो। बैठकको बीचमा निस्किनुभएका गुरुङले झण्डा छोपेर देउवा निवासबाट बाहिरिनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित हुने ब्रिफिङ गर्नुभएको छ। बिहान उहाँकै निवास हात्ती गौडामा बसेको सचिवालय बैठकमा दिनभर नयाँ सत्ता समीकरणबारे छलफल हुने भएकाले संसद बैठक स्थगित हुन लागेको बताउनुभयो। सोमबार 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठकमा उठेका विषयमा जवाब दिन सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारीसहित रुलिङ गर्नुभएको थियो। बदलिँदो परिस्थितिमा सरकारलाई कसले समर्थन गर्ने र कसले विरोध गर्ने अलमल हुने भएकाले पनि संसदको बैठक स्थगित भएको लामिछानेले सचिवालयलाई जानकारी गराउनु भएको थियो। बैठकले यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी हुँदा सरकारको न्यूनतम साझा कार्यक्रमको प्राथमिकतामा आफूहरूले राखेको एजेन्डालाई नै प्राथमिकतामा राखेर गठबन्धनबारे छलफल र निर्णय गर्ने अधिकार सभापति लामिछानेलाई दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकताको पहल थालेको बताउनु भएको छ। सुकानी शहीदका परिवारसँग बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, शहीदप्रति उच्च सम्मान छ, आजकै मितिदेखि कम्युनिस्ट एकताका लागि थप पहल गरेका छौँ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले सरकार सञ्चालनमा कङ्ग्रेसले सहयोग नगरेपछि गठबन्धन फेर्न बाध्य भएको बताउनु भएको छ। नयाँ समीकरण बनाउने बारे छलफल गर्नका लागि पार्टी नेताहरूसँग भएको छलफलमा गठबन्धन फेर्नुपर्ने कारण खुलाउनुभयो। सचिव गणेश शाहका अनुसार कङ्ग्रेसबाट सरकारमा सहभागी अर्थमन्त्री डाक्टर प्रकाश महतले सहयोग नगरेको र मन्त्रीपरिषद पुनर्गठन गर्न नमानेको बताउनुभयो। उहाँका अनुसार स्थायी कमिटिको बैठकले गरेको निर्णयअनुसार कङ्ग्रेस महासमिति बैठकबाट पारित गरेको दस्तावेज पनि कारण बनेको अध्यक्षले सुनाएको बताउनुभयो। उहाँले भन्नुभयो, एमाले पनि वाम एकता र सहकार्य गराउनुपर्छ भनेर रियलाइजेसन गरेको हुनाले एमालेसँग मिलेर जाने, राप्रपा बाहेक सबैलाई समेटेर जाने भन्ने विषयमा उहाँहरूबीच सहमति बनेको छ। उहाँले केन्द्रमा नयाँ समीकरण बनेपछि प्रदेशमा पनि तरङ्ग पर्ने बताउनुभयो। उहाँले थप्नुभयो, केन्द्रको कुरा मिलिसकेपछि प्रदेश सरकारबारे पनि सहमति हुन्छ। राष्ट्रिय सभाका अध्यक्ष माओवादीले नै लिने सहमति एमालेसँग भएको छ। जनमत पार्टीले सचिवालय बैठक बोलाएको छ। काठमाडौँमा उपलब्ध सचिवालयका सदस्यलाई पार्टी कार्यालय बोलाइएको सचिव बीपी शाहले जानकारी दिनुभयो। हामीले उपलब्ध सचिवालय सदस्यलाई बोलाएका छौँ। नयाँ गठबन्धनमा सामेल हुने कि अहिलेको परिस्थितिलाई कसरी हेर्ने भनेर छलफल गर्न लागि हो, उहाँले भन्नुभयो। सोमबार बिहान नेकपा एमालेको सचिवालय बैठक चलिरहँदा जनमत अध्यक्ष सीके राउत बालकोट पुग्नु भएको थियो। त्यहाँ भएको कुराकानीबारे छलफल गर्न पनि जनमतले सचिवालय बैठक बोलाएको हो। सचिवालय बैठक बसेर समग्र परिस्थितिबारे छलफल गर्छौँ, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रले शान्ति प्रक्रियालाई टुङ्गाउने र सरकारको कामलाई नयाँपन दिनका लागि नयाँ गठबन्धन बनाउनु परेको जनाएको छ। नयाँ गठबन्धनले वामपन्थी आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउँदै ध्रुवीकरणको दिशामा लैजान मद्दत मिल्ने माओवादीको विश्वास छ। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले कङ्ग्रेस सहितको पुरानो गठबन्धन भत्काउने र एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ गठबन्धन बनाउने निर्णय गरेको थियो। बैठकपछि नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले भन्नुभयो, कयौँ चुनौती छन् तर त्यसको बावजुद पनि नेपालको वामपन्थी आन्दोलनलाई फेरि नयाँ सिराबाट अगाडि बढाउनको निम्ति सरकारको प्रसङ्गलाई जोड्दै वामपन्थीको ध्रुवीकरणको दिशामा लैजाने उद्देश्यसहित नयाँ समीकरण बनाउने निर्णय गर्यौं। सचिव पौडेलले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्रीलाई अपेक्षा गरे अनुरूप सहयोग नगरेका कारण पनि गठबन्धन फेर्ने निर्णय गर्नु परेको बताउनुभयो। त्यस्तै राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा माओवादी केन्द्रको उम्मेद्वारलाई हराउनु, कङ्ग्रेस महासमिति बैठकमा जनयुद्धलाई गलत ढङ्गले टिप्पणी गर्नु र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्नुले पनि कङ्ग्रेस माओवादी गठबन्धन टुट्न सहयोग पुगेको उहाँले बताउनुभयो। उहाँले नयाँ सत्ता गठबन्धन मार्फत शान्ति प्रक्रिया टुङ्गो लगाउने र बजेट मार्फत जनताका अपेक्षा पूरा गर्ने बताउनुभयो। नयाँ गठबन्धनतिर जाने, शान्ति प्रक्रिया टुङ्ग्याउने, बजेट नीति कार्यक्रम मार्फत जनताका डेलिभरीका कामहरूमा नयाँपन दिने उहाँले भन्नुभयो। त्यसको साथसाथै धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जस्ता विषयको बारेमा जो नेपाली कङ्ग्रेसभित्र छलफल चल्यो त्यसले संविधान प्रतिकूल हुने प्रकारका सङ्केत देखिएको र कोशी प्रदेशमा देखिएका कतिपय घटनाक्रमको पनि समीक्षा गर्दै नयाँ गठबन्धनमा जाने निर्णय हामीले गर्यौँ। शेयर बजारमा तेस्रो सर्किट ब्रेकसँगै दिनभरको कारोबार बन्द भएको छ। सोमबार नेप्से परिसूचक 6% बढेपछि दिनभरका लागि कारोबार बन्द भएको हो। बजार खुलेको 3 मिनटमै पहिलो सर्किट ब्रेक लागेर कारोबार 20 मिनटका लागि बन्द भएको थियो। शेयर बजार खुलेको 1 घण्टाभित्र नेप्से परिसूचक 4%ले वृद्धि भएमा 20 मिनटका लागि कारोबार बन्द हुने गर्दछ। पछिल्लो सर्किटपछि शेयर बजार 11:23 खुलेको थियो। दोस्रो सर्किटपछि खुलेको 1 मिनट अर्थात् 11:24 5%ले बढेपछि 40 मिनटका लागि कारोबार बन्द भएको थियो। नेप्सेका अनुसार शेयर बजार खुलेको 3 घण्टा अघि नेप्से परिसूचक 5%ले वृद्धि भएमा कारोबार 40 मिनटका लागि बन्द हुने गर्दछ। दोस्रो सर्किट 11 बजेर 26 मिनटमा लाग्दासम्म 6,41,682 किता सेयरको खरिद बिक्री हुँदा 26 करोड 37 लाख 1 हजार रुपियाँको कारोबार भएको थियो। दोस्रो सर्किट ब्रेक खुलेको 1 मिनट नहुँदै तेस्रो सर्किट ब्रेक लागेको हो। तेस्रो सर्किटमा नेप्से परिसूचक 111.70 अङ्कले बढेर 2078 बिन्दुमा अड्किएको छ। सेयर बजार खुलेको 1 घण्टा अघि नेप्से परिसूचक 4%ले बढ्दा 20 मिनटका लागि कारोबार बन्द हुने गर्दछ भने 2 घण्टा अघि 5%ले बढ्दा 40 मिनटका लागि कारोबार बन्द र 6%ले बढेमा दिनभरिको कारोबार नै बन्द हुने गर्दछ। यसअघि गत मङ्सिर 25 गते बजारमा यस्तो सर्किट ब्रेक लागेको थियो। सरकार परिवर्तन र नयाँ गठबन्धन बन्ने खबर बाहिरिएसँगै नेप्सेमा उछाल देखिएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पीडितलाई न्याय हुने गरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन निर्माण गर्नुपर्ने बताउनु भएको छ। सोमबार शहीद यदुकुमार गौतमको 25औं स्मृति दिवसमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले करिब 17 वर्ष पुरा हुँदा पनि अहिलेसम्म न्याय निरूपण गर्ने काम नहुनु दुःखद भएको बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरीले नयाँ बनेको गठबन्धनप्रति आफ्नो पार्टी सकारात्मक भएको बताउनु भएको छ। बालुवाटारमा नयाँ गठबन्धनको बैठकका बीच बाहिर निस्किनुभएका चौधरीले विगतमा धोका खाएकाले पहिले सहमति गरेर मात्र सामेल हुने प्रस्ताउनुभयो। पत्रकारसँग उहाँले भन्नुभयो, हामी नयाँ बनेको गठबन्धनसँग सकारात्मक छौँ। हामीले विगतमा धोका खाएकाले सहमतिको निर्णय गरेरै सामेल हुने भनेका छौँ। आजको मन्त्रिपरिषद बैठकमा सहभागी हुँदैनौँ। उहाँले 3 प्रदेश र सङ्घमा आफ्नो पार्टीको प्रतिनिधित्व रहेकाले सोही अनुसारको सहभागिता निश्चित हुनुपर्ने बताउनुभयो। गठबन्धन भत्किएर नयाँ बनेको साँचो हो, म अहिले नयाँ टिमको बैठकबाट निस्केको देख्नुभयो। हामी 3 प्रदेश र सङ्घमा छौँ। सुदूरपश्चिममा त हामी निर्णायक छौँ, त्यही अनुसार अगाडि बढ्न आग्रह गरेर निस्केको छु। चौधरीले सुदूरपश्चिममा मुख्यमन्त्री जसरी पनि लिने विषय भएको बताउनु भएको छ। उहाँले सुदूरमा हामी निर्णायक छौँ, हाम्रो पार्टी नै थारू विद्रोहबाट जन्मेको, त्यसैले उसको बाहुल्य क्षेत्रमा नेतृत्व दिएर जानुपर्छ। यसमा हामीले दाबी गर्ने होइन, जसरी पनि पाउनुपर्छ, अरू ठाउँमा त्यही अनुसारको सहभागिता हुनुपर्छ उहाँले भन्नुभयो। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक मन्त्रीहरूका विषयमा असन्तुष्टि जनाउने गरेको बताउनु भएको छ। उहाँले राम्रै काम गरेका कङ्ग्रेसका मन्त्रीहरूलाई पनि पर्फर्मेन्सको कुरा देखाएर केही समयदेखि असन्तुष्टि जनाउने गरेको बताउनुभयो। आफूलाई जता फाइदा हुन्छ त्यतै राजनीति गर्नुहुन्छ, अहिले पनि त्यही गर्नुभयो। हाम्रा नेताहरूले प्रचण्डको कुरा बुझ्न सक्नु भएन। प्रचण्डले केही दिनदेखि नै मन्त्रीसँग असन्तुष्टि देखाएर गठबन्धन परिवर्तन गर्न खोजेको सङ्केत गरेको बताउनुभयो। उहाँले थप भन्नुभयो, यसबारेमा कङ्ग्रेसकै नेताहरूले पनि गम्भीर रूपमा लिनु भएन। उहाँ प्रचण्ड अस्थिर राजनीति गर्नुहुन्छ भन्ने थाहा हुँदाहुँदै पनि यसलाई हामीले गम्भीर रूपमा लिएनौँ। उहाँले मन्त्रीबाट राजीनामा दिने विषयमा अहिलेसम्म पार्टीबाट कुनै निर्देशन नआएको बताउनुभयो। उहाँले के निर्देशन आउँछ भनेर पर्खिएर बसेको बताउनुभयो। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र नेकपा एमालेबाट फुटेर बनेको नेकपा एकीकृत समाजवादीलाई नयाँ गठबन्धनमा अटाउनु पर्ने पक्षमा उभिएको छ। आज बसेको बैठकपछि सचिव देवेन्द्र पौडेलले वामपन्थी एकताका लागि नेकपा यसलाई पनि समेट्ने निर्णय भएको बताउनुभयो। वामपन्थी एकताको जनअपेक्षा रहेको भन्दै यसलाई बाहिर राख्न नहुने वकालत पार्टीले गरेको छ। पौडेलले भन्नुभयो, माधवजीलाई पनि उहाँले नेतृत्व गरेको पार्टीलाई अहिलेको प्रकरणमा कन्भिन्स गरेर सँगै लैजाने हामीले निर्णय गरेका छौँ। एमाले नेकपा यसलाई समेट्न मान्ला त भन्ने प्रश्नमा उहाँले भन्नुभयो, वामपन्थी भनेपछि मान्नु पर्यो नि, इगो लिएर मात्रै हुँदैन। हिजो इगोले हामीलाई कहाँ पुर्यायो सबैलाई थाहा छ। एमालेको पनि भाषा र साइकोलोजी बुझेर हामीले निर्णय गरेका छौँ। राष्ट्रिय सभामा निर्वाचित 19 सदस्यले शपथ ग्रहण गरेका छन्। नवनिर्वाचित सदस्यलाई राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले शपथ ग्रहण गराउनु भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनासहित पदावधि आइतबार राति 12 बजेदेखि समाप्त भएको थियो। रिक्त हुने सदस्यमा पदपूर्ति गर्न माघ 11 गते चुनाव भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसी बसी सत्ताको काँध दुई पटक फेरेका छन्। यसअघि गत वर्षको पुस 10 गते तत्कालीन चुनावी गठबन्धनलाई धोका दिएर एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्ड 15 महिनाको अन्तरालमा त्यही ठाउँमा आइपुग्नु भएको छ। प्रचण्डको यो निर्णयसँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि एउटै कितामा उभिएका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने उनीबाट एक वर्षमा दोस्रो पटक धोका पाएका छन्। पुरानो गठबन्धन बिउतिने भएपछि राजनीति फेरि सकारात्मक ट्र्याकमा आएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले बताउनुभयो। अहिले वाम गठबन्धन र ध्रुवीकरणको ठुल्ठुला सपना नदेखाउँ पोखरेलले भन्नुभयो, तर राजनीति नयाँ ट्र्याकमा पुगेको छ। 2079को चुनावमा कङ्ग्रेससँग तालमेल गरेको माओवादी अध्यक्ष प्रचण्डले सरकार बनाउँदा नाटकीय ढङ्गले एमालेको समर्थन लिनुभएको थियो। त्यसबेला प्रधानमन्त्री निवास बालुवाटारमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग खाना खान आफ्नो निजी निवास खुमलटार जान्छु भनेर हिँड्नुभएको थियो। तर उहाँ एमाले अध्यक्ष ओली निवास बालकोट पुगेर एमालेको समर्थनमा प्रधानमन्त्रीको शपथ खाएर बालुवाटार फर्किनु भएको थियो। बदलामा माओवादीले सभामुखमा देवराज घिमिरेलाई समर्थन गर्यो। भोलिपल्टै कङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले आफूहरूबाट गल्ती भएको भन्दै फेरि संवादको थालनी गर्न प्रचण्डसँग आग्रह गर्नुभएको थियो। फलस्वरूप पहिलोपटक विश्वासको मत लिँदा प्रचण्डको पक्षमा 268 र विपक्षमा जम्मा 2 मत खसेको थियो। तर सरकार बनेको 2 महिना नपुग्दै एमाले बाहिरियो। पुरानो गठबन्धनका बीचमा क्रमशः प्रचण्डले 2, माधव कुमार नेपालले 1 र शेरबहादुर देउवाले 2 वर्ष सरकार चलाउने चुनाव अघिको सहमति बिउतियो र प्रचण्डको सरकार अहिले 15औं महिनामा चलिरहेको छ। एक वर्ष पुगेपछि नै कङ्ग्रेस र माओवादी बीच खटपट सुरु भएपछि प्रचण्डले एमालेसँग संवाद थाल्नु भएको थियो। विशेष गरी मन्त्रीपरिषद पुनर्गठन गर्नुपर्ने र कम्तीमा पनि अर्थमन्त्री प्रकाश शरण महत र स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई हटाउनुपर्ने प्रचण्डको अडानमा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले साथ दिनुभएको थिएन। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा पराजित हुनु, मन्त्री फेर्न पनि नपाउनु, कङ्ग्रेसको महासमिति बैठकमा माओवादीको सशस्त्र सङ्घर्ष, सत्ता गठबन्धन लगायत विषयमा छलफल हुनुलाई प्रचण्डले यो गठबन्धन टुट्ने आधारका रूपमा व्याख्या गरिरहनु भएको छ। माओवादी उपाध्यक्ष अग्नि सापकोटाले अब राजनीति नयाँ ढङ्गले अगाडि बढेको र वाम गठबन्धनका लागि तयार भएको बताउनुभयो। प्रचण्डले गत माघ 11 गते भएको राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई पनि साथमा लिएर अगाडि बढ्नुपर्ने भन्दै एमालेका उम्मेद्वार उठाउन जोडबल गर्नुभएको थियो। तर अन्तिम समयमा कुरा नमिलेपछि त्यति बेला उक्त सहमति हुन सकेन। त्यसपछि भने एमाले उपाध्यक्ष विष्णु पौडेल र माओवादीका उपमहासचिव वर्षमान पुनका बीचमा नयाँ सत्ता समीकरणबारे लगातार संवाद भएको थियो। उक्त संवादले आइतबार मध्यरातमा सार्थकता पाएसँगै प्रचण्डले नयाँ सत्ता समीकरणमा दोस्रो पटक कोल्टे फेर्नु भएको हो। यससँगै अब सत्ता राजनीति गत वर्ष पुस 10 गतेको अवस्थामा फर्किएको छ। अब प्रधानमन्त्री प्रचण्डकै नेतृत्वको सरकारमा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा सहभागी हुने निश्चित भइसकेको छ। अरू दलहरूको सहभागिताबारे अझै निदो भइसकेको छैन। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पहिले प्रचण्डलाई एमाले अध्यक्षले मुठी कस्न थालेपछि देउवातिर गएको र अहिले देउवाले मुठी कस्न थालेपछि ओलीतिर गएको टिप्पणी गर्नुभयो। हाम्रो राजनीति नेता र राजनीतिक उतार चढावका आधारमा यो अन्तिम गठबन्धन चाहिँ होइन, भूषालले भन्नुभयो। पछिल्लो परिवर्तित राजनीतिक घटनाक्रमबारेको अपडेटको अन्तिम प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय राजनीतिमा जे जस्तो फेरबदल आए पनि मिसन 84 नछाड्ने बताउनु भएको छ। पार्टी निकट मजदुरहरूको सङ्गठन जीफन्डको कार्यक्रमलाई सोमबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री ओलीले सो धारणा राख्नु भएको हो। आज देशको परिस्थिति अलि छिटो छिटो हिँड्न खोजेको बताउँदै ओलीले भन्नुभयो, जे जति परिवर्तन भए पनि हामी मिसन 84 छाड्दैनौँ। एमालेलाई निर्णायक शक्तिको रूपमा विकास गर्ने उद्देश्यको साथ मिसन 84 भनेको यसको मापन नयाँ निर्वाचनले गर्छ। एमाले निर्णायक शक्ति भए मात्र राष्ट्रियता र सार्वभौम सत्ताको रक्षा हुने उहाँले बताउनुभयो। सत्ता समीकरणमा आएको फेरबदलले देश भत्ताभुङ्ग अवस्थाबाट सकारात्मक अवस्थातिर फर्किने विश्वास पनि ओलीले व्यक्त गर्नुभयो। कार्यक्रममा ओलीले मजदुरहरूको ज्याला र पारिश्रमिक वृद्धि हुनुपर्ने बताउनुभयो। कतिपयले मजदुरहरूको पारिश्रमिक बढ्दा महँगी बढ्छ भन्ने गरेको भन्दै ओलीले यो तर्क गलत भएको बताउनुभयो। यसो हुने भए त अहिले जम्मा 15,000 पारिश्रमिक हुँदा महँगी नबढ्नुपर्ने हो, किन दिनदिनै बढिरहेको छ उहाँको प्रश्न थियो। मजदुरहरूको अवस्थामा फेरबदल ल्याएको भन्दै जी फन्डको प्रशंसा गर्नुभएका ओलीले अब अझ राम्रो अवस्थाको लागि काम गर्न सुझाव दिनुभयो।